हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आजको यो पवित्र बाइबल स्टडीमा यहाँलाई स्वागत छ। हामी प्रकाशको पुस्तक 13 अध्यायको 11 पददेखि लिएर 18 पदसम्मको खण्डलाई हामीले अध्ययन गरिरहेका छौँ र यो आज दोस्रो भाग हुनेछ। र विशेष यो भागमा चाहिँ हामी 666को बारेमा हामी अध्ययन गर्नेछौँ। योभन्दा पनि अगाडि हामीले 666को बारेमा हामीले अध्ययन गरिसकेका छौँ र त्यसकै निरन्तरता हामी यो खण्डमा अध्ययन गर्नेछौँ। र यसपछि फेरि पनि हामी यो 666को बारेमा हामी अर्को खण्डमा आइसकेपछि त्यसलाई अझै बृहत रूपमा हामी अध्ययन गर्ने प्रयास गर्नेछौँ। र हामी तीनवटा खण्डहरूलाई हामीले लिएका छौँ। पहिला चाहिँ हामीले 666को बारेमा अध्ययन गरिसकेका छौँ, यो एउटा दोस्रो खण्ड हो। त्यसपछिको अर्को आउनेवाला अर्को एउटा खण्ड चाहिँ त्यो चाहिँ तेस्रो खण्ड हुनेछ। यो खण्डमा चाहिँ विशेष हामी चाहिँ झुटो अगमवक्ता अथवा दोस्रो पशु जो जमिनबाट निस्किआएको त्यसको व्यवहारलाई र त्यसको चरित्रलाई र त्यसको काम के हो भन्ने कुरालाई हामीले अध्ययन गरेको छ। यसकारण चाहिँ त्यसको सबभन्दा मुख्य काम भनेको चाहिँ पहिलो पशु अर्थात् एन्टी क्राइस्टको मुख भएर अथवा त्यसको चाहिँ एसिस्टेन्ट भएर त्यसकै सामुन्नेमा त्यसलाई बढुवा दिनका निम्ति, त्यसलाई सबै मानिसको अगाडि त्यसलाई उचाल्नका निम्ति चाहिँ यसको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुनेछ। यसकारण चाहिँ हामी यो झुटो अगमवक्ताको बारेमा हामीले सिकिरहेका छौँ र यो झुटो अगमवक्ताले चाहिँ विशेष एन्टी क्राइस्टलाई विभिन्न काममा बढुवा दिने कामहरू यसले गर्नेछ। यसकारण चाहिँ हामीले अस्ति नै विभिन्न यसको चरित्रहरू हामीले हेरिसकेका छौँ र आज हामी त्यसको चाहिँ विशेष his demand and his decree भन्ने कुराहरू हामी पढ्नेछौँ। त्यसको खास माग के हो र त्यसको आदेश के हो, त्यो कुराहरू चाहिँ आज हामी पढ्नेछौँ। हामी आउनुहोस्, हामी 16 पद र 17 पद, 13 अध्यायको 16 र 17 पद हामी पढ्नेछौँ।
अनि त्यसले साना र ठुला, धनी र गरिब, फुक्का र कमारा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लगाउन थाल्यो। त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसको नाउँको सङ्ख्या हो।
हुन्छ, यहाँनिर यस्तो स्पष्ट रूपले लेखेको छ त्यसको माग के हो। हेर्नुहोस् है त, हामीले यहाँनिर पढिसकेका छौँ झुटो अगमवक्ता अथवा यो पशुको मुख्य काम भनेको चाहिँ पहिलो पशु जो समुद्रबाट निस्किआएको थियो एन्टिक्राइस्ट, त्यसलाई बढुवा दिनु हो र त्यसलाई नै हरेक काममा त्यसलाई नै उचाल्नु हो। यसकारण चाहिँ यहाँनिर पनि है, यसकारण चाहिँ यसको माग चाहिँ के हो र यसको आदेश चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो पहिलो पशुको पूजा गर्ने र त्यसलाई पूजा नगर्नेहरूको भिन्नता यो दोस्रो पशुले भेटाउनेछ र नपुज्नेहरूलाई मारिनेछ। हेर्नुहोस् है त, यसकारण चाहिँ यो जुन किसिमको छाप यो झुटो अगमवक्ताले निकाल्नेछ, त्यो छापबाट चाहिँ त्यो पूजा गर्ने र नगर्ने अथवा त्यो पहिलो पशुको पूजा गर्ने र पहिलो पशुलाई पूजा नगर्ने चाहिँ त्यसको चाहिँ भिन्नता भेटाउनेछ। र त्यो पशुको, त्यो पहिलो पशुको अथवा एन्टिक्राइस्टको पूजा नगर्ने हरेक मानिसहरूलाई चाहिँ यहाँनिर मारिनेछ। त्यसले सबै जातिका, भाषाका, राज्यका मानिसहरूलाई त्यो पहिलो पशुको सङ्ख्या अथवा तिनीहरूको दाहिने हात र निधारमा लगाउनेछ, किनकि त्यो दुई ठाउँमा सजिलो ठम्याउन सकिनेछ। अनि यहाँनिर चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ यो झुटो अगमवक्ताले चाहिँ सबै जाति र सबै धर्मका मानिसहरूलाई र सबै किसिमका भाषा बोल्ने मानिसहरूलाई चाहिँ त्यो पहिलो पशुको पूजा गर्नका निम्ति चाहिँ त्यसले चाहिँ विशेष किसिमको छाप चाहिँ दाहिने हातमा र निधारमा लगाउने गर्छ। यो निधारमा र दाहिने हातमा लगाउनुको मुख्य कारण चाहिँ त्यो चाहिँ सजिलैसँग चाहिँ त्यो चाहिँ चिन्हको निम्ति हो। यसका चाहिँ टाढेबाट पनि निधारमा लगाएको छाप छ भने चाहिँ चिन्न सकिन्छ। यो कुरा हामीले पहिला पनि गरिसकेका छौँ 666को बारेमा र यहाँनिर पनि हामी गरिरहेका छौँ। यसकारण चाहिँ यो 666को छाप चाहिँ यहाँनिर चाहिँ झुटो अगमवक्ताले सबै मानिसहरूको दाहिने हातमा र निधारमा लगाउनेछ। अनि मैले तपाईँलाई पहिले पनि भनिसकेको छु, यो निधारमा र यो दाहिने हातमा जुन अहिले माइक्रोचिप्स निकालेको छ संसारमा, संसारभरिका मानिसहरूले आफ्नो विभिन्न उद्देश्यहरू पुरा गर्नका निम्ति र आफ्नो सजिलोसँगले जिउनका निम्ति र आफ्नो आइडेन्टिफिकेसनको लागि चाहिँ सम्पूर्ण इन्फर्मेसन त्यो माइक्रोचिप्समा राखेर चाहिँ हरेक मानिसहरूले चाहिँ त्यो माइक्रोचिप्सहरू लगाउन थालिसकेको छ र शरीरको विभिन्न भागहरूमा त्यो माइक्रोचिप्सहरू चाहिँ तिनीहरूले चाहिँ अनुसन्धान गर्दाखेरि कुनै पनि ठाउँमा त्यो नलागेको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ विशेष दाहिने हातमा र त्यो चाहिँ निधारमा मात्रै त्यो चाहिँ फिट भएको कारणले गर्दाखेरि चाहिँ यी दिनहरूमा मानिसहरूले त्यसको अभ्यास गर्न थालिसकेको छ। त्यो कुरा हामीले पहिला पनि पढिसकेका छौँ। यसकारण यो समय चाहिँ कस्तो हुनेछ भन्ने कुरोहरू चाहिँ त्यति बेला चाहिँ यहाँनिर चाहिँ यस्तो घोर थिचोमिचो हुनेछ, यो चाहिँ एकलौटे शासन हुनेछ र तानाशाहीको राज्य देख्नेछौँ। यसकारण चाहिँ हामी विशेष किसिमको यो त्यति बेलाको पछिल्लो त्यो 3.5 वर्षको राज्य चाहिँ यो छापको कारणले गर्दाखेरि अथवा यो पशुको सङ्ख्याको कारणले गर्दाखेरि चाहिँ सारा संसारभरि भएका मानिसहरूको बिचमा चाहिँ एकलौटे शासन हुनेछ। यो चाहिँ एकदमै ठुलो तानाशाही हुनेछ। यसमा चाहिँ कसैको पनि हक र अधिकार चल्दैन। यो चाहिँ एउटै व्यक्तिको मात्रै हक र अधिकार चल्छ, त्यो चाहिँ एन्टिक्राइस्टको हक र अधिकार चल्छ। यसकारण त्यहाँनिर चाहिँ छाप भन्ने शब्द प्रयोग गरेको छ। हेर्नुहोस् त, छाप यो ग्रिक भाषामा चाहिँ त्यसलाई चाहिँ काराग्मा भन्ने शब्द प्रयोग गरेको छ। The word mark is Greek है, which means यसको खास अर्थ चाहिँ के हो भन्दा यो चाहिँ स्ट्याम्प हो है त। तपाईँले स्ट्याम्प देखिराख्नु भएको छ। हामी कुनै पनि चिठीहरू लेख्दाखेरि हामी यसको चाहिँ हामी के गर्छौँ त, ठ्याक्कै हामी छाप लगाउँछौँ। अनि यो चाहिँ के हुन्छ त, यो चाहिँ अथेन्टिक हुन्छ है त। र त्यो छापमाथि चाहिँ हामी के गर्छौँ त, सिग्नेचर गर्ने काम गर्छौँ। र त्यो चाहिँ अझै अथेन्टिकेसन देखाउनको निम्ति अथवा त्यो चाहिँ पुरै रूपले प्रमाणित गर्नको निम्ति। यसकारण यहाँनिर जुन छाप भन्ने कुराहरू बताएको छ त्यो चाहिँ ग्रिक भाषामा चाहिँ यहाँनिर चाहिँ त्यो काराग्मा भन्ने शब्द नै प्रयोग गरेको छ, जसको अर्थ चाहिँ हो है, यो चाहिँ विभिन्न कुराहरूमा लगाइन्छ। हेर्नुहोस् है त, त्यति बेलाका मानिसहरूलाई चाहिँ जति पनि मानिसहरूलाई अर्काको देशबाट चाहिँ मानिसहरूलाई कैद गरेर लिएर आउँथ्यो र ती मानिसलाई दास बनाउँथ्यो र तिनीहरूलाई चाहिँ हरेक मानिसहरूलाई चाहिँ छाप लगाउने गर्थ्यो र त्यो छापमा चाहिँ त्यसको चाहिँ नम्बर पनि हुन्थ्यो, चिन्हको निम्ति छापसहित नम्बर हुन्थ्यो। यसकारण चाहिँ हरेक त्यो मान्छे बाटोमा हिँड्दाखेरि चाहिँ मान्छेले सजिलैसँगले थाहा पाउँथ्यो कि यो व्यक्ति चाहिँ कसको कमारा हो भन्ने कुराहरू त्यो छापको कारणले गर्दाखेरि र त्यसको सङ्ख्याको कारणले गर्दाखेरि। यी दिनहरूमा पनि तपाईँले देख्नु भएको छ होला है, तराईबाट काठमाडौँमा जति पनि भैँसीहरू लिएर आउँछ होइन, राँगाहरू लिएर आउँछ मोमोको लागि, त्यो सबै छाप लगाएर लिएर आएको छ, त्यसको चाहिँ सङ्ख्या हुन्छ। हेर्नुहोस् है, त्यति बेला पनि प्राचीन संसारमा पनि मानिसहरूले चाहिँ विभिन्न किसिमको छापहरू लगाउने गर्थे। कसले लगाउने गर्थे भने कमाराहरूलाई। र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ विशेष किसिमको मानिसहरूलाई पहिचान दिनका निम्ति भन्ने कुराहरू हेर्नुहोस् है त। र नेपालमा पनि अहिले के अरे विशेष जनावरहरू लगाउने गर्छ र त्यति बेला प्राचीन संसारमा पनि लगाउने गर्थ्यो। यो छाप चाहिँ विशेष चाहिँ कमाराहरूलाई लगाउने गर्थ्यो। र यो जब त्यो पशुको पूजा हुनेछ, हेर्नुहोस् है, त्यो चाहिँ to enforce the worship of the beast. त्यो किन छाप लगाइन्छ भन्दा त्यो छाप लगाउनुको मुख्य उद्देश्य भनेको नै त्यो चाहिँ त्यो पशुको पूजा कुनै पनि हालतमा गर्नु हो, त्यो चाहिँ लागू गर्नु हो। यसकारण चाहिँ त्यो छाप चाहिँ निश्चय पनि लगाउनेछ। त्यो छाप नलगाइकन चाहिँ त्यो पूजा चाहिँ गर्न पाइने छैन। यसकारण चाहिँ त्यो छाप लगाउनुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो पहिलो पशु अथवा एन्टिक्राइस्टको आराधना अथवा त्यसको पूजा गर्नु हो। त्यसको पूजा बिना हेर्नुहोस् त जीवन जिउन असम्भव हुनेछ। त्यति बेला जसले त्यो पहिलो पशु एन्टिक्राइस्टको पूजा गर्दैन त्यो मानिस कुनै पनि मूल्यमा सजिलोसँगले त्यो मानिस जिउन सक्दैन, किनभने यो चिन्ह बिना चाहिँ मानिसहरूले किन्न पनि पाइँदैन, बेच्न पनि पाइँदैन। यसकारण चाहिँ आफूसँग पैसा भए तापनि त्यति बेला पसलमा गइसकेपछि पनि त्यो पसलबाट केही पनि किन्न पाउने छैन, किनभने त्यो मानिसकोमा छाप नभएको कारणले गर्दा। यसकारण चाहिँ यो छाप बिना चाहिँ अर्थात् त्यो पशुको पूजा बिना चाहिँ मानिसको जीवन चाहिँ जिउनको निम्ति अत्यन्तै गाह्रो र अप्ठ्यारो परिस्थिति हुनेछ। हेर्नुहोस् त, त्यो पशुको पूजा गर्न आदेश जारी गरेपछि त्यसको परिणाम के हुनेछ? त्यसको परिणाम चाहिँ के हुनेछ? ठुलो सङ्ख्यामा विश्वासीहरू मारिनेछ। भनेको मतलब किनभने विश्वासीहरूले चाहिँ त्यो पहिलो पशुको पूजा गर्न मान्दैन र त्यो छाप लिन मान्दैन, जसको कारणले गर्दाखेरि चाहिँ त्यसको परिणाम स्वरूप चाहिँ जब यो छापको आदेश गरिन्छ, जब मानिसले भट्टाभट्ट छाप लगाउन थाल्नेछ र त्यति बेला चाहिँ त्यो छापको कारणले गर्दाखेरि चाहिँ को विश्वासी हो को अनविश्वासी हो भन्ने कुरो चाहिँ सजिलैसँगले चाहिँ चिन्ने भएको कारणले गर्दाखेरि चाहिँ विश्वासीहरूले चाहिँ यो छाप नलिने भएको कारणले त्यो विश्वासीहरूलाई चाहिँ मारिनेछ, किनकि तिनीहरूमा त्यो पशुको छाप हुने छैन विश्वासीहरूमा, यसकारण तिनीहरू मारिनेछ। तिनीहरूले त्यो छाप स्वीकार गर्ने छैन र तिनीहरू भोक भोकै मर्नुपर्नेछ है। तिनीहरूलाई कुनै भोजन पनि दिने छैन, तिनीहरूलाई घरमा बास पनि दिने छैन, तिनीहरूले घर छोडेर भाग्नुपर्नेछ, किनकि तिनीहरूले न त किन्न पाउँछ न त बेच्न पाउँछ। हेर्नुहोस् त, आफ्नो घरमा पनि बस्नु पाउँदैन, किन्न मात्रै होइन, बेच्न मात्रै होइन, तर आफ्नो घरमा पनि बस्नु पाउँदैन। किनभने गाउँमा सबै मान्छेको छाप हुन्छ, त्यो मान्छेको मात्रै छाप नहुँदाखेरि चाहिँ के हुनसक्छ त, त्यो मान्छेलाई सबै मान्छेले खेदो गर्छ। यसकारण चाहिँ त्यो मान्छेलाई भोक भोकै सताएर चाहिँ त्यसरी मार्ने गर्छ। तर धेरै जस्तो मानिसहरू चाहिँ एक ठाउँ छोडेर चाहिँ अर्को ठाउँमा भागेर जानेछ तिनीहरू। यसको कतिजना चाहिँ भागेर अर्कै ठाउँमा जानेछन् र त्यहाँ चाहिँ कोही कोही मानिसहरूले चाहिँ यस्ता मानिसहरूले चाहिँ सहायता गर्न सक्छ। यसकारण चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा मत्तीको सुसमाचार 25 अध्यायको 31 पददेखि लिएर 40 पदसम्म भन्नुभएको कुरा चाहिँ हेर्नुहोस् है त, यहाँनिर हामीले मत्तीको सुसमाचार 24 अध्यायको 15देखि 25 पदसम्म पढ्यो भने त्यहाँनिर सब मान्छेहरू भाग्नेछ भन्ने कुरा बताएको छ। हेर्नुहोस् न, यीशु ख्रीष्ट आफैले नै भन्नुभएको छ, तिमीहरू जुन ठाउँमा छौ त्यो ठाउँबाट भाग भन्नुभएको छ। यसकारण मानिसहरू चाहिँ विभिन्न ठाउँमा भाग्दाखेरि चाहिँ, कति ठाउँमा भाग्दाखेरि चाहिँ तिनीहरूले चाहिँ त्यहाँका मानिसहरूले तिनीहरूलाई सहायता गर्नेछ र जतिजनाले यस्तो बेलामा ती विश्वासीहरूलाई सहायता गर्नेछ, अनुग्रह गर्नेछ, तिनीहरूलाई खाना दिनेछ, लाउने दिनेछ, तिनीहरूलाई सुरक्षा दिनेछ, तिनीहरूलाई लुकाएर राख्नेछ एन्टिक्राइस्टबाट, त्यस्ता मानिसहरूले प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनमा कृपा पाउनेछ, तिनीहरूले साँचो रूपले तिनीहरूले चाहिँ उद्धार पाउनेछ भन्ने कुरो चाहिँ हामी मत्तीको सुसमाचार 25 अध्यायको 31देखि लिएर 40 पदसम्मको त्यो खण्डमा हामी पढ्न सक्छौँ। त्यो पशुको छाप लिनु भनेकै त्यो पशुको पूजा गर्नु हो, अर्थात् परमेश्वरको निन्दा गर्नु र यीशु ख्रीष्टलाई इन्कार गर्नु। हैन, हामी त्यो पद पढौँ त, 13 अध्यायको 8 पद पढौँ त।
र पृथ्वीमा बास गर्ने सबैले त्यस पशुको पूजा गर्नेछन्, अर्थात् तिनीहरूले जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनु भएका थुमाका जीवनको पुस्तकमा लेखिएको छैन।
जसको नाउँ मारिएको थुमाको जीवनको पुस्तकमा लेखिएको छैन, ती सबै मानिसहरूले चाहिँ यो पहिलो पशुको अथवा यो एन्टिक्राइस्टको पूजा गर्नेछ। यसकारण यो विभिन्न खण्डहरूमा लेखेको छ, 17 अध्यायको 8 पदमा लेखेको छ, 14 अध्यायको 9देखि 12 पदसम्म, 15 अध्यायको 2 पदमा, 16 अध्यायको 2 पदमा, 19 अध्यायको 20 पदमा र 20 अध्यायको 4 पद, यी सबै विभिन्न खण्डहरूमा लेखेको छ। यसकारण चाहिँ त्यो पशुको छाप लिनु भनेको नै त्यो पहिलो पशुको आराधना गर्नु हो। यसकारण त्यो छाप लिनु भनेको नै के हो भन्दाखेरि चाहिँ पवित्र परमेश्वरको विरोधमा पाप गर्नु हो अथवा यीशु ख्रीष्टलाई ठाडै इन्कार गर्नु हो। र जतिजनाले त्यो छाप लिनेछ तिनीहरूले चाहिँ यीशु ख्रीष्टलाई ठाडै रूपले तिनीहरूले इन्कार गरेको हो त्यति बेला भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। यसकारण चाहिँ त्यो छाप कस्तो हुनेछ त? हेर्नुहोस् है त, त्यो छाप कस्तो हुनेछ त? ल, हामी फेरि 17 पद पढौँ त ल।
त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो।
त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। अनि त्यो छाप चाहिँ
त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसका नाउँको सङ्ख्या हो।
ल हेर्नुहोस् है, त्यहाँ स्पष्ट रूपमा बताएको छ, 17 पदमा यसको उत्तर दिएको छ। छाप कस्तो हुनेछ भन्दा 17 पदले हामीलाई उत्तर दिएको छ। त्यो छाप चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ पशुको नाम हुन्छ अथवा त्यसको सङ्ख्या हुन्छ भन्ने कुरा। हेर्नुहोस् है त, यसकारण त्यसको सङ्ख्या कति हो भन्ने कुरो चाहिँ 18 पदमा लेखिएको छ। पढौँ त्यो 18 पद।
बुद्धिमत्ता यसैमा छ।
बुद्धिमत्ता यसैमा छ।
जसको समझ छ, त्यसले त्यस पशुको सङ्ख्या जोडोस्, किनकि त्यो कुनै मानिसको सङ्ख्या हो र यो सङ्ख्या चाहिँ 666 हो।
जसको समझ छ, यसकारण चाहिँ हामीले यहाँ छाप कस्तो हुनेछ भन्दाखेरि त्यो छाप चाहिँ त्यो पशुको नाम हुनेछ अथवा त्यसको सङ्ख्या हुनेछ र त्यसको सङ्ख्या कति हो? 666 हो। हेर्नुहोस् है त, यसकारण this is the name or the number of the first beast. यो चाहिँ पहिलो पशुको नाम है अथवा यो चाहिँ एन्टिक्राइस्टको। And is one of the options of the mark, either his name or है नम्बर, यो चाहिँ दुईटामा एउटा हुन्छ भन्ने कुरा चाहिँ स्पष्ट रूपले त्यहाँनिर बताएको छ। यसकारण हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो छापबाट नै को कसको हो अथवा साँचो विश्वासीहरूको पहिचान हुनेछ। यसकारण चाहिँ यो छाप हेर्नुहोस् है त, जब छाप लगाइन्छ तब त्यो छापबाट चाहिँ छाप लगाएको र छाप नलगाएको व्यक्तिहरूको चाहिँ त्यहाँ चाहिँ एकदमै डिस्टिङसन अथवा त्यो भिन्नता चाहिँ त्यहाँनिर हामी भेटाउँछौँ। यसकारण को कसको हो, कसले यीशु ख्रीष्टलाई इन्कार गरेको छ, कसले यीशु ख्रीष्टलाई स्वीकार गरेको छ, ती छापबाट चाहिँ मानिसहरूले त्यति बेला पत्ता लगाउनेछ। अनि हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ this will not just be a number or identification mark on a plastic card है। अहिले हामीले विभिन्न किसिमको कार्डहरू बनाउँछौँ होइन, आइडेन्टिटी कार्डहरू बनाउँछौँ, अहिले विभिन्न किसिमको लेमिनेसन गरेको कार्डहरू हामी बनाउँछौँ होइन। त्यो चाहिँ साधारण त्यस्तो कार्डहरू मात्रै हुँदैन। अब अहिले हामी एटिएम कार्ड बोक्छौँ, क्रेडिट कार्ड बोक्छौँ, डेबिट कार्ड बोक्छौँ, भिसा कार्ड बोक्छौँ, त्यस्तो कार्ड हुँदैन। त्यो चाहिँ एउटा साधारण कार्ड जस्तो मात्रै। तर यो कार्ड कस्तो हुन्छ, यो छाप वा सङ्ख्या केवल एउटा प्लास्टिक मात्र हुने छैन, तर यो वास्तविक मानिस आफै हुनेछ। यो चाहिँ मानिस आफै हो, यो मानिस आफैको सङ्ख्या हो। यसकारण यो मानिस आफैको सङ्ख्या चाहिँ हरेक मानिस जसले त्यो पहिलो पशुलाई स्वीकार गर्छ, त्यसको आराधना गर्ने निर्णय गर्छ, तिनीहरूको चाहिँ निधारमा र तिनीहरूको दाहिने हातमा चाहिँ त्यो छाप लागेको हुनेछ। यसकारण चाहिँ अहिले नै यसको विभिन्न रूपहरू विभिन्न ठाउँहरूमा देखिन है थालिसकेको छ। यसकारण चाहिँ अहिले हामी विभिन्न ठाउँमा है, घरि अमेरिकामा, घरि अस्ट्रेलियामा, घरि युरोपमा है, विभिन्न देशहरूमा चाहिँ यो माइक्रोचिप्सहरू लगाएर मानिसहरूले चाहिँ आफ्नो कामको सुविधाको निम्ति, आफ्नो फाइदाको निम्ति विभिन्न प्रकारले प्रयोग गरिरहेको कुरो, यसको एक झलकहरू चाहिँ हामीले देख्न थालिसकेका छौँ।
तर हामीले योभन्दा अगाडि के पढिसकेको छौँ भन्दाखेरि चाहिँ पहिलो हामीले 666मा त्यो शीर्षकमा तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँले त्यहाँनिर के भेटाउनुहुनेछ भन्दाखेरि चाहिँ हामी विश्वासीहरू चाहिँ कुनै पनि प्रकारले प्यानिक हुनु पर्दैन भन्नु खोजेको, अथवा हामी डराउनु पर्दैन, हामी त्रासित हुनु पर्दैन। किनभने यो जति पनि घटनाक्रमहरू हुनेछ, यो घटनाक्रम यस पृथ्वीमा हुनभन्दा अगाडि नै पहिला चाहिँ प्रभु यीशु ख्रीष्टले आफ्नो मण्डलीलाई, आफ्नो दुलहीलाई चाहिँ यस पृथ्वीबाट चाहिँ उठाएर लिएर जानुहुनेछ। तर अर्को डरको कुरा चाहिँ के छ भन्दाखेरि जसले यीशु ख्रीष्टको वचन अनुसार जिउन सकेको छैन र प्रभुले भन्नुभएको वचन अनुसार जिउन सकेको छैन, ती मानिसहरू चाहिँ छोडिनेछ र ती मानिसहरू चाहिँ यो ठुलो पीडामा, यो दुःखमा तिनीहरू पर्नेछ। यसकारण चाहिँ हामी 18 पदमा हेर्नुहोस् त, 18 पदमा चाहिँ God's declaration regarding the number, परमेश्वर आफैले नै यो पशुको सङ्ख्या कति हो भन्ने कुरो बताएको छ। यसकारण चाहिँ the problem of the number, हेर्नुहोस्, अहिले संसारमा चाहिँ विभिन्न मानिसहरूले यो 666लाई विभिन्न किसिमको व्याख्या गरेको कारणले गर्दाखेरि चाहिँ अहिले ठुलो समस्या उत्पन्न भएको छ। यसकारण मानिसहरूमा विभिन्न किसिमको डर छ, विभिन्न किसिमको त्रास छ, यो 666 के होला, कसो होला भनेर मानिसहरूले विभिन्न किसिमको व्याख्याहरू गरेको छ। तर आज हामी चाहिँ राम्रोसँगले अध्ययन गर्नेछौँ र त्यो व्याख्या कतिको आधारभूत छ भन्ने कुराहरू। यसकारण हामीले त्यो के बुझ्नु पर्यो भन्दाखेरि यो 666 सम्बन्धी मानिसहरूको विभिन्न विचारहरू छ। हेर्नुहोस् त, मानिसहरूले विभिन्न किसिमले व्याख्या गरेको छ र विभिन्न किसिमको विचारहरू तिनीहरूले राखेको छ। यसकारण चाहिँ यूहन्नाले चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ यूहन्नाले चाहिँ त्यस पशुको सङ्ख्या जोडोस् भनेको छ 18 पदमा। एकचोटि फेरि 18 पद पढ्नु त।
बुद्धिमत्ता यसैमा छ।
बुद्धिमत्ता यसैमा छ।
जसको समझ छ त्यसले त्यस पशुको सङ्ख्या जोडोस्।
ल हेर्नुहोस् है, त्यहाँनिर त्यस पशुको सङ्ख्या जोडोस् भन्ने कुराहरू बताएको छ। हेर्नुहोस् है त, यहाँनिर चाहिँ calculate the meaning of the number of the beast. आज यूहन्नाले भनेको कुरालाई लिएर त्यो सङ्ख्या सम्बन्धी हजारौँ अर्थ लगाएका छन्। यो जुन कुरो यूहन्नाले हामीलाई 18 पदमा भनेको छ, त्यस पशुको सङ्ख्या जोडोस् भनेको छ र यो जोड्ने क्रममा चाहिँ मानिसहरूले हजारौँ हजारौँवटा अर्थहरू त्यसलाई निकालेको छ। यसकारण चाहिँ के भएको छ, त्यो चाहिँ यूहन्नाले दिनु खोजेको अर्थ र मानिसहरूले त्यसलाई त्यो सङ्ख्यालाई जोडेर निकालेको त्यो अर्थमा चाहिँ के आएको छ, एकदमै ठुलो मिसअन्डरस्ट्यान्डिङ आएको छ, एकदमै ठुलो भ्रम पैदा भएको छ। यसकारण चाहिँ the endless speculation regarding the meaning of the number. यसकारण चाहिँ अहिले यति धेरै, यति धेरै, यति धेरै त्यो 666को मानिसले व्याख्या गरेर चाहिँ मानिसहरूलाई भ्रम पार्ने भएको छ। मानिसहरू है त्यो चाहिँ अड्कल काटेर चाहिँ यो हुनसक्छ, यो हुनसक्छ, यो हुनसक्छ, यो हुनसक्छ भनेर पहिलो शताब्दीदेखि नै अड्कल गर्दा गर्दा 21औँ शताब्दीमा आइसकेको छ। अझै पनि मानिसहरूले चाहिँ त्यो 666को अड्कल काट्न छोडेको छैन। अझै पनि यो हुनसक्छ भनेर चाहिँ उनीहरूले धेरैचोटि गल्ती भइसकेको छ र पनि अझै पनि अड्कल काट्न चाहिँ छोडेको छैन। यसकारण चाहिँ हामी के हुनुपर्छ त, होसियारी हुनुपर्छ है। कतिपय मानिसहरूले, मैले एक दुईवटा कुराहरू मात्रै लिएर आएको छु, धेरै कुरा लिएर आएको छैन यो अड्कल काटेको कुराहरू। जस्तै उदाहरणको लागि है त, some have considered the number to represent one of the Roman emperor like Nero है त। यसकारण चाहिँ कतिपय मानिसहरूले चाहिँ त्यो सङ्ख्यालाई जोड्दाखेरि है, त्यो 666ले जोड्दाखेरि चाहिँ यो निरो भन्ने नामसँग जोडिएको छ। यो निरो भन्ने त्यो व्यक्ति हो जसको पालामा चाहिँ पत्रुसलाई झुन्ड्याएर मारेको थियो। पत्रुस र पावललाई चाहिँ पुरै के अरे गला काटेर चाहिँ मारेको थियो होइन, बिहेडेड है। यसकारण यसको पालामा चाहिँ क्रिस्चियनहरूलाई सबभन्दा बढी दुःख दिएको थियो। निरो भन्ने सम्राटले क्रिस्चियनहरूलाई एकदमै ठुलो आरोप लगाएको थियो, क्रिस्चियनहरूले रोम सहर जलाएको भन्ने कुराहरू। यसकारण चाहिँ यसले चाहिँ क्रिस्चियनहरूलाई जिउँदै जलाएर मारेको थियो। र कतिपय इतिहासकारले यसरी पनि भनेको छ, यो निरो यति साह्रो निर्दय भन्ने व्यक्ति थियो जसले चाहिँ आफ्नो बगैँचामा चाहिँ क्रिस्चियनहरूलाई जिउँदै आगो लगाएर चाहिँ उसले चाहिँ के गर्थ्यो त, भोज खान्थ्यो भन्ने कुराहरू। कतिपय मानिसले यसरी पनि इतिहासमा लेखेको छ कि यो मानिसले चाहिँ क्रिस्चियनहरूलाई चाहिँ जनावरको छालाहरू ओढाएर चाहिँ भाग्न लगाउँथ्यो र उसले चाहिँ आफ्नो बगैँचामा शिकार गर्थ्यो क्रिस्चियनहरूलाई। त्यति घिनलाग्दो रूपले निरोले चाहिँ क्रिस्चियनहरूलाई मारेको कारणले गर्दा चाहिँ धेरै मानिसले अड्कल गर्न थालेको छ कि त्यो निरो चाहिँ 666 त्यो चाहिँ हो एन्टिक्राइस्ट हो भनेर, र यो फेरि ब्युँतिने छ भविष्यमा भनेर चाहिँ धेरै मानिसले त्यसरी अड्कल काटेको छ। कतिले चाहिँ अर्को एकजना व्यक्तिलाई प्रयोग भनेको छ है, कालिगुला भन्ने शब्द प्रयोग गरेको छ। अर्को चाहिँ टाइटस भन्ने शब्द है, टाइटस है, त्यो व्यक्तिलाई चाहिँ यो एन्टिक्राइस्ट यो हुनसक्छ भनेर विभिन्न मानिसहरू लगाएको छ। यसकारण चाहिँ यी सबै कुराहरू चाहिँ त्यो मानिसले अड्कल काटेर भनेको कुराहरू, किनभने तिनीहरूले जुन किसिमको व्यवहार इजरायलीहरूलाई गरेको छ, तिनीहरूले जुन किसिमको व्यवहार क्रिस्चियनहरूलाई गरेको छ, त्यो व्यवहारलाई हेरेर चाहिँ यो 13 अध्यायमा भएको त्यो व्यवहार र तिनीहरूले गरेको व्यवहार चाहिँ मिल्दोजुल्दो हुने भएको कारणले चाहिँ त्यसरी चाहिँ तिनीहरूले चाहिँ अड्कल काटेको छ। हेर्नुहोस् न, अरूहरूले इतिहासमा भएका विभिन्न व्यक्तिहरूलाई है प्रयोग गरेको छ। हेर्नुहोस् न, तिनीहरूको 686 नम्बरलाई प्रयोग गरेर चाहिँ त्यो चाहिँ पक्कै पनि त्यो चाहिँ एन्टिक्राइस्ट हो भनेर, जस्तै हिटलरलाई है, हिटलरलाई, त्यसपछि यो विभिन्न व्यक्तिहरूलाई, नेपोलियन भन्ने व्यक्तिलाई होइन, योभन्दा अगाडि बाराक ओबामालाई पनि तिनीहरूले चाहिँ एन्टिक्राइस्ट भन्न छोडेन। अब अहिले तिनीहरूले आएर चाहिँ डोनाल्ड ट्रम्पलाई पनि यो चाहिँ एन्टिक्राइस्ट हो भनेर मानिसले भनि नै रहेको छ विभिन्न व्यक्तिहरूले। यसकारण इतिहासमा जो जति एकदम ठुल्ठुलो हस्तीहरू आए, जति पनि ठुल्ठुलो मानिसहरू आए है, फिगरहरू आए, ती मानिसहरूलाई चाहिँ यिनीहरूले के गरेको छ त? यिनीहरूले चाहिँ यो 686 नम्बर जोडेर चाहिँ अङ्क गनेर चाहिँ डोनाल्ड ट्रम्प है, डीबाट गन्दै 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 लगेर चाहिँ यिनीहरूले 686 निकालेर चाहिँ यो चाहिँ पक्कै पनि एन्टिक्राइस्ट हो भनेर चाहिँ तिनीहरूलाई चाहिँ चाहिने नचाहिने आरोपहरू त्यसरी लगाएर चाहिँ व्याख्याहरू गरिरहेको छ। कतिपय मानिसले चाहिँ लेटिन भाषालाई पनि प्रयोग गरेको छ। Some of the thought it suits for the Latin word telling us he would be a Roman. यसकारण कतिपय मानिसले चाहिँ यो लेटिन भाषालाई प्रयोग गरेर चाहिँ है पक्कै पनि एन्टिक्राइस्ट चाहिँ रोमबाट नै आउँछ है भनेर चाहिँ मानिसको ध्यान विचार चाहिँ रोममा केन्द्रित छ। यसकारण चाहिँ जोसुकै पोप आए तापनि सबै मान्छेको ध्यान चाहिँ के छ भन्दाखेरि पक्का यही पोप नै होला एन्टिक्राइस्ट भनेर चाहिँ मानिसको चाहिँ के भएको छ त एकदम आँखाहरू ठुल्ठुलो भएको छ, तिनीहरूको विचारहरू एकदमै ठुल्ठुलो भएको छ। किनभने तिनीहरूले क्यालकुलेसन कहाँबाट गरेको छ? ल्याटिन भाषाबाट गरेको छ। यसकारण यो विभिन्न किसिमको क्यालकुलेसन गर्दाखेरि चाहिँ विभिन्न मानिसहरूलाई परेको छ। यसकारण चाहिँ हामी यी कुराहरूमा हामी होसियार हुनुपर्छ, किनभने मानिसहरूले चाहिँ मिसअन्डरस्ट्यान्डिङ गरेको छ। यूहन्नाले भन्नु खोजेको कुरा र मानिसहरूले क्यालकुलेट गरेको कुरामा चाहिँ के आएको छ त त्यो चाहिँ धेरै ठुलो भिन्नता आएको छ। मानिसले के गरेको छ, यी सबै परिकल्पना र अन्दाजका कुराहरू मात्र हुन्। हेर्नुहोस् न, मानिसले जति पनि विभिन्न व्यक्तिहरूलाई अड्कल काटेर परिकल्पना गरेर चाहिँ त्यो 666 एन्टिक्राइस्ट यही व्यक्ति हो भनेर जसरी अड्कल काटेको थियो, परिकल्पना गरेको थियो, त्यो चाहिँ के हो? त्यो चाहिँ एउटा अन्दाज मात्र हो, त्यो चाहिँ एउटा परिकल्पना मात्र हो, त्यो चाहिँ ठेट अथवा ठोस अर्थ लागेको छैन। यसकारण चाहिँ why all speculation and problem, यी सबै है परिकल्पनाहरू किन हुन आएको छ र यो सबै किसिमको समस्याहरू यो व्याख्यामा किन आएको छ भन्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि सबभन्दा पहिलो चाहिँ होइन, सबभन्दा पहिला बाइबल पढ्ने विद्यार्थीले के बुझ्नु पर्यो भन्दाखेरि त्यहाँनिर क्यालकुलेट जोड्नु भन्ने शब्द प्रयोग गरेको छ 18 पदमा। हेर्नुहोस् न, 18 पदमा जोड्नु क्यालकुलेट भन्ने शब्द प्रयोग गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले कसरी गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ जेमेट्रिया भन्ने शब्दबाट चाहिँ यिनीहरूले चाहिँ विशेष यो युज गर्छ। यो चाहिँ खास के हो जेमेट्रिया भनेको चाहिँ यो चाहिँ प्राचीन संसारमा एक अङ्कद्वारा जोडिने भाषा हो। यसकारण चाहिँ यो चाहिँ it refers to the ancient practice of geometry. प्राचीन संसारमा चाहिँ मानिसहरूले चाहिँ जस्तै मेरो नाम जीवन लामा भयो होइन, जे चाहिँ कति नम्बरमा आयो त्यो चाहिँ अङ्क गर्थ्यो होइन, ABCDEFGHIJ भनेपछि कति नम्बर आयो? 9 नम्बर आयो। हौ त्यसरी चाहिँ ई फेरि ABCDE 5 आयो, 9 5 13 भयो। हौ त्यसरी चाहिँ गनेर चाहिँ तिनीहरूले चाहिँ जोड्ने गर्थे। प्राचीन संसारमा चाहिँ कुनै पनि अल्फाबेटलाई चाहिँ त्यो अङ्कसँग चाहिँ तिनीहरूले जोड्ने काम गर्थे। यसकारण त्यसलाई चाहिँ के भन्छ? जेमेट्रिया भन्छ। यसकारण चाहिँ मानिसहरूले पनि अब अहिले चाहिँ के गर्नु थालेको छ भन्दा चाहिँ त्यही प्राचीन संसारमा मानिसहरूले जसरी चाहिँ हिब्रू भाषामा, ग्रिक भाषामा है, अरामाइक भाषामा, ल्याटिन भाषामा मानिसले गन्ने गर्थ्यो, त्यस्तै प्रकारले चाहिँ अहिले पनि मानिसले त्यसरी नै गन्नु थालेर चाहिँ यो 666 चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ तोकेको छ। यसकारण चाहिँ त्यसरी गर्ने हो भनेदेखि चाहिँ अहिले त 1 लाखभन्दा नि बढी एन्टिक्राइस्टहरू पुगिसक्यो, तर बाइबलमा त एउटा मात्रै एन्टिक्राइस्ट आउँछ भन्ने कुरा बताएको छ। हेर्नुहोस् न, तर मानिसले त 1 लाखभन्दा पनि बढी मानिसहरूलाई चाहिँ एन्टिक्राइस्ट चाहिँ भनिसकेको छ। यसकारण चाहिँ त्यो किसिमको इमेजिनेसन, त्यो किसिमको स्पेकुलेसन चाहिँ त्यो चाहिँ के हो त गलत हो भन्नु खोजेको। यसकारण चाहिँ हेर्नुहोस् न, हिब्रू भाषा, ग्रिक भाषा, ल्याटिन भाषालाई युज गरेर चाहिँ उनीहरूले के गर्छ, letters established the alphabet in numerical science. For example, उदाहरणको लागि हेर्नुहोस् न, ग्रिक भाषामा चाहिँ है अल्फा भनेको चाहिँ के हो त ए हो है त, त्यसलाई चाहिँ तिनीहरूले 1 भनेर पनि जोडिन्थ्यो हेर्नुहोस् न। अल्फा ए भनेको चाहिँ 1 हो, बिटा है त भनेको चाहिँ बी हो, त्यसलाई चाहिँ 2 भनेर पनि जोडिन्थ्यो। यसकारण चाहिँ आयोटा I चाहिँ आयोटा हो, यसकारण आयोटा भनेको कति हो? 10 हो। यसकारण चाहिँ 10 र 1 है त। यसकारण चाहिँ एआई भनेको चाहिँ अब कुनै पनि नाम, कुनै पनि मान्छेको नाम एआईबाट सुरु, आईबाट सुरु भयो भने चाहिँ त्यो चाहिँ के हो, 11 नम्बर भयो भने है, त्यसरी चाहिँ जोड्ने गर्थे। यसकारण चाहिँ बिटा है आइबी भनेर जोड्दाखेरि चाहिँ कुनै पनि व्यक्तिको नाम आइबीबाट सुरु भयो भने चाहिँ 12 सङ्ख्या भन्ने कुरा। यस्तो मैले तपाईँलाई अघि नै भनिसकेको छु होइन। जे भने चाहिँ कति हो? 9 नम्बर है। ई भनेको कति? 5। फेरि अर्को 5 आयो है। त्यसपछि डब्लु आयो, डब्लुमा कति हो भने डब्लु एक्स वाइ जेड भनेपछि 24 नम्बरमा पऱ्यो। यसकारण त्यो 24 कहाँ पुग्यो? 9 5 5 24 त्यसरी जोडेर चाहिँ मानिसहरूले त्यसरी चाहिँ जोड्ने गर्थे। यो चाहिँ ग्रिक भाषामा त्यसरी मानिसहरूले अल्फाबेट सहित है त्यसलाई चाहिँ अङ्कमा पनि जोड्ने गर्थे। हिब्रू भाषामा पनि हेर्नुहोस् न, यो चाहिँ के भन्थ्यो भने आलेफ भनेको चाहिँ के हो? एक हो है। आलेफ भनेको ए हो है, तिनीहरूको पहिलो शब्द हो। यसकारण त्यसलाई चाहिँ एक भनेर जोडिन्थ्यो। बेत भनेको चाहिँ है तपाईँले भजन सङ्ग्रह 119मा तपाईँले त्यहाँनिर भेटाउनुहुन्छ एबिसिडी है त। हिब्रू भाषाको एबिसिडी चाहिँ तपाईँले त्यहाँनिर भेट्छ। प्रत्येक 8-8 पदमा चाहिँ त्यहाँ चाहिँ तपाईँले एबिसिडी चाहिँ त्यो चाहिँ हिब्रू भाषाको भेटाउनुहुनेछ। यसकारण त्यो चाहिँ 2 हो बेत भनेको। यसकारण चाहिँ गेमेल भनेको चाहिँ कति हो? 3 हो। त्यसरी चाहिँ तिनीहरूले चाहिँ हरेक शब्दको लागि चाहिँ तिनीहरूले के एउटा अङ्क दिन्थ्यो। हरेक शब्दलाई चाहिँ तिनीहरूले एउटा चाहिँ अङ्क दिने गर्थे। यसरी चाहिँ तिनीहरूले चाहिँ हरेक सङ्ख्याको चाहिँ अङ्कसहित तिनीहरूले के गर्थे? आधारित गर्थे। त्यसरी चाहिँ हेर्नुहोस् है, यसकारण चाहिँ ग्रामटिया टुक डिफरेन्ट फर्म। यसकारण त्यो जोड्ने क्रममा यसले विभिन्न रूप लिन्थ्यो। यसकारण है त्यसको अड्कल लगाउँथ्यो। यसकारण त्यो विभिन्न अल्फाबेट चाहिँ विभिन्न अङ्क भएको कारणले गर्दाखेरि चाहिँ त्यो अङ्कलाई जोडेर चाहिँ यिनीहरूले के गर्थे? विभिन्न किसिमको के गर्थे त? अड्कल लगाउने गर्थे। यसकारण grammateia took many forms and consisted in trying to guess है, यो चाहिँ गेस मात्रै गर्थे, the word from the number or trying to connect one word with another that had the same numerical values. यसकारण चाहिँ तिनीहरूले चाहिँ त्यो सङ्ख्या कति हुन्छ भनेर चाहिँ तिनीहरूले चाहिँ एउटा नम्बरदेखि एउटा अल्फाबेटदेखि अर्को अल्फाबेटसँग जोडेर चाहिँ त्यसपछि त्यसलाई अङ्क निकालेर चाहिँ अनि त्यसको चाहिँ खास सङ्ख्या कति हुन्छ भनेर चाहिँ। यसकारण किनभने हरेक मान्छेको नाम अनुसार चाहिँ एउटा सङ्ख्या हुन्छ। यसकारण तपाईँको नाम पनि जोड्नुहोस् त, त्यसरी जोड तपाईँले जोड्नुहोस् त, तपाईँकोमा पनि सायद 666 निस्किन सक्छ। यसकारण चाहिँ त्यो त्यस्तो किसिमको भुल चाहिँ हामीले गर्नु हुँदैन भन्नु खोजेको। यसकारण हेर्नुहोस् न, यहुदीहरूले जस्तै यहुदी मानिसहरूले विशेष यो हिसिदिम भन्ने व्यक्तिहरूले है त, यहुदी मानिसहरूले पनि यिनीहरूले चाहिँ के गर्थ्यो त? त्यसरी नै हिब्रू शब्दहरू चाहिँ जोड्ने गर्थ्यो। र यिनीहरूले चाहिँ मुख्य काम के गर्थ्यो भने जुन कुरो चाहिँ लुकेको छ त्यो चाहिँ रहस्यमय कुराहरू चाहिँ तिनीहरूले निकालेर लिएर आउँथ्यो। हेर्नुहोस् न, to indicate the hidden names and mysterious connection with the other words of the same numericals. For example, उदाहरणको लागि हेर्नुहोस् न, उदाहरणको लागि उनीहरूले चाहिँ हिब्रू शब्द चाहिँ नाहास भन्ने शब्द छ। नाहासको खास अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ सर्प हो। हेर्नुहोस् न, नाहासको खास अर्थ चाहिँ के हो त? सर्प हो। यसकारण चाहिँ यसलाई चाहिँ के गर्छ, यो जुन सर्प अथवा यो नाहासको जतिवटा शब्दहरू छ र जसको जति नम्बर निक्लेको छ, यीशु ख्रिस्ट अथवा मसायालाई जोड्दा पनि त्यही नम्बर निस्किन्छ। मानिलियो 358। हेर्नुहोस् न, नासा भन्ने शब्द जोड्दाखेरि चाहिँ कति आउँछ? लगभग 358 जति आउँछ। त्यो चाहिँ त्यसको अर्थ के हो? सर्प हो। यसकारण चाहिँ यीशु ख्रिस्ट अथवा पुरानो करारमा मसाया भन्ने जुन शब्द प्रयोग गरेको छ, त्यो मसायाको जोड्दा पनि के कति हुन्छ? त्यो पनि 358 हुन्छ। यसकारण कतिपय मान्छेले यो पनि भन्न थालेको छ कि यीशु ख्रिस्टको दोस्रो नाम चाहिँ सर्प हो भनेर। अनि यसकारण चाहिँ यिनीहरूले कहाँसम्म जोडेको छ भन्दाखेरि चाहिँ यूहन्ना 3 अध्यायको 14 पदसम्म जोडेको छ। हामीले पढौँ त हामी यूहन्नाको सुसमाचार 3 अध्यायको 14 पदमा।
जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ।
ल, यहाँनिर एकदम स्पष्ट रूपले लेखेको छ, हेर्नुहोस् न, मसायाको नामको है अर्को नाम सर्प हो भन्थे। जसरी मोशाले मरुभूमिमा सर्प उचाले त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ भन्ने कुरा, जुन कुरो चाहिँ हामीले गन्तीको पुस्तक 11 अध्याय भेटाउँछौँ। यसकारण मानिसले त्यसरी पनि अर्थ लगाएको छ। यसकारण चाहिँ यतादेखि उता जोड्दा, उतादेखि उता जोड्दा के हुनसक्छ? धेरै मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ हुनसक्छ। खास यूहन्नाले चाहिँ के भन्नु खोजेको त्यो कुरोहरू चाहिँ हामी यहाँनिर अध्ययन गर्न खोजिरहेको छौँ। आइरिनेस भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो। हेर्नुहोस् न, यो आइरिनेस भन्ने व्यक्ति जो चाहिँ दोस्रो शताब्दीको मण्डलीका एकदम मुख्य व्यक्ति हुनुहुन्थ्यो। र यो व्यक्तिले के भनेको छ भन्दाखेरि चाहिँ many names of contemporary persons and entities were being offered in the day as solution to the number mystery है त। धेरै मानिसहरूले चाहिँ यो 666 अङ्कलाई लिएर चाहिँ अथवा यो सङ्ख्यालाई लिएर चाहिँ विभिन्न मानिसहरूसँग जोड्ने कामहरू गरेको छ भनेर चाहिँ यो मानिसले आफ्नो लेखमा बताएको छ। येट उसले के भनेको चाहिँ, he cautioned against the practice and believed that the name of the Antichrist was deliberately concealed because he did not exist in John's name. र उसले यसकारण यस्तो किसिमको प्र्याक्टिस चाहिँ गर्नु हुँदैन है भनेर उसले भन्यो। किन भनेदेखि चाहिँ यूहन्नाले प्रकाशको पुस्तक लेख्दाखेरि चाहिँ त्यति बेला चाहिँ त्यस्तो व्यक्तिको अस्तित्व थिएन। यो चाहिँ भविष्यमा हुन आउने कुराको बारेमा उसले भनिरहेको थियो। त्यति बेला कुनै पनि त्यस्तो मानिसको अस्तित्व थिएन। यसकारण उसले के भन्नु खोजिरहेको छ चाहिँ ख्रिस्ट विरोधी, हेर्नुहोस् न, यूहन्नाको पालामा थिएन। यसकारण त्यो सङ्ख्याको समाधान खोज्न मानिसहरूले विभिन्न अड्कल लगाएका छन्। हेर्नुहोस् न, त्यति बेला थिएन, तर मानिसहरूले विभिन्न त्यसको चाहिँ अड्कलहरू लगाउन खोजिरहेको छ। अनि यो चाहिँ गलत हो, त्यस्तो गर्नु हुँदैन भनेर चाहिँ है मण्डलीका पिता आइरिनेसले भनिरहेको छ। तर यो रहस्य जबसम्म त्यो समय र त्यो घडी आउँदैन तबसम्म यो गोप्य नै रहनेछ। यसकारण जबसम्म त्यो मण्डली उठाइ लगिँदैन, जबसम्म त्यो 7 वर्षको महासङ्कष्ट सुरु हुँदैन र विशेष त्यो पछिल्लो 3.5 वर्ष बाहेक यो छाप के हो र यो सङ्ख्या कति हो भन्ने कुरो चाहिँ कसैलाई पनि थाहा हुँदैन भनेर चाहिँ धर्मगुरु आइरिनेसले स्पष्ट पारिदिनु भएको छ उहाँको लेखमा। यो चाहिँ उहाँले यो लेखमा लेख्नु भएको छ 29:30 पदमा। यसकारण उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ चर्चलाई यस्तो नचाहिने परिकल्पना नगर्न चेतावनी दिनुभएको छ। यसकारण कुनै पनि मण्डलीले चाहिँ यो एन्टिक्राइस्ट हो, त्यो एन्टिक्राइस्ट हो, त्यो 666 हो, हामीले चाहिँ त्यसरी चाहिँ अड्कल काट्नु हुँदैन र यो चाहिँ चेतावनी दिएको छ। कुनै पनि मण्डलीले चाहिँ यस्तो अड्कल गर्ने काम चाहिँ गर्नु हुँदैन। तर मण्डलीले मानेको छैन। मण्डली एकदम धेरै बाठो भएको छ अहिले, होइन? यसकारण चाहिँ धेरै बाठो भएको कारणले चाहिँ उनीहरूले चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ है, बिचरा अहिले डोनाल्ड ट्रम्प जस्तो मान्छेलाई पनि तिनीहरूले चाहिँ एन्टिक्राइस्ट बनाइदिएको छ। अर्को व्यक्तिले के भनेको छ भन्दाखेरि हेर्नुहोस् त, उदाहरणको लागि हेर्नुहोस्, the number of other suggestions are made in that 6 Roman numerals. यो चाहिँ 6वटा रोमन न्युमरल हो। हेर्नुहोस् त, यो चाहिँ यहाँ IVXLCD भन्छ। यो 1 2 3 4 5 6, यो 6वटा शब्द जोड्दाखेरि चाहिँ कति हुन्छ? 666 हुन्छ। हेर्नुहोस् त, यस कारण चाहिँ धेरै मान्छेले के भन्छ भन्दाखेरि चाहिँ यो मान्छे चाहिँ पक्कै पनि यो एन्टिक्राइस्ट चाहिँ यो 666 भएको व्यक्ति चाहिँ पक्कै पनि रोमबाट आउँछ भनेर चाहिँ मानिसहरूले त्यसरी पनि अड्कल काटेको छ है। जेबी स्मिथले के भनेको छ हेर्नुहोस् न, This alludes to the possibility of Roman being the Antichrist. यसकारण यो व्यक्तिले पनि त्यही भनेको छ, यो 666 भनेको व्यक्ति चाहिँ कहाँबाट आउँछ? रोमबाट आउँछ। तिनीहरूले कुन कुन अल्फाबेटलाई जोडेको छ? आईलाई जोडेको छ, भीलाई जोडेको छ, एक्सलाई जोडेको छ, एल डी सी है। यसरी जोड्दाखेरि चाहिँ यिनीहरूले 666 निकालेको छ। यो चाहिँ रोमन लेटरहरू हो, तर यसको चाहिँ आफ्नो छुट्टै के हुन्छ त? नम्बर्सहरू छ। यसको यो नम्बर भएको कारण जस्तै सीको चाहिँ के भयो त? 100 भयो, होइन? एलको के भयो? 50 भयो, अनि एक्सको के भयो? 10 भयो। यसरी चाहिँ तिनीहरूले जोड्दै जोड्दै निकालेर चाहिँ 666 निकालेको छ। तर यदि हामीले सिरियली रूपले एक पददेखि लिएर हामी एक नम्बरदेखि लिएर हामी 36 नम्बरसम्म जोड्यौँ भने चाहिँ A1 plus 1 plus 2 plus 3 plus 4 plus 5 plus 6 plus 7 plus 8 गर्दै हामीले 36 नम्बरसम्म जोड्यौँ भनेदेखि चाहिँ यो अटोमेटिकली 666 अटोमेटिकली आउँछ। हेर्नुहोस् है त, यसकारण चाहिँ बिस्ट is evil. यसकारण हामीले के बुझ्नु पर्यो भन्दा त्यो पशु, जुन पशुको यहाँनिर सेवा आराधना गर्ने पूजा भइरहेको छ, गर्न लगाइरहेको छ, त्यो छाप लगाएर, त्यो चाहिँ के छ त भन्दा एकदमै दुष्ट छ। यसकारण त्यो दुष्ट चाहिँ एकदम दुष्ट भएको कारणले गर्दा प्रकाशको पुस्तकमा त्यो चाहिँ 36 पटकसम्म प्रयोग गरेको छ भनेर चाहिँ मानिसहरूले है त्यो दुष्टको बारेमा चाहिँ 36 पटक बाइबलमा प्रयोग गरेको छ, 6 इन्टु 6। यसकारण चाहिँ यो चाहिँ 1देखि 36सम्म चाहिँ यिनीहरूले निकालेर चाहिँ यो 666 चाहिँ त्यसरी पनि निकालेको छ है। यसकारण तपाईँले राम्रोसँगले बुझ्नु पर्यो, यो कन्फ्युज हुनसक्छ। म फेरि एकचोटि तपाईँलाई म भन्न चाहन्छु, त्यो पहिलो पशु त्यो चाहिँ एकदमै दुष्ट छ। यसकारण चाहिँ यसले के यो चाहिँ 36 पटकसम्म उल्लेख गरिएको छ प्रकाशको पुस्तकमा। यसकारण चाहिँ 6 इन्टु 6 is equal to 36 भयो। यसकारण चाहिँ यसरी चाहिँ यिनीहरूले चाहिँ यसकारण 1देखि 36सम्म जोड्दाखेरि चाहिँ कति आउँछ त? 666 आउँछ। यसकारण यस्तो किसिमको स्पेकुलेसन, यस्तो किसिमको नचाहिने अन्दाज काट्ने, परिकल्पना गर्ने र विभिन्न किसिमको अड्कल काट्ने चाहिँ यो चाहिँ के भएको छ, यति धेरै बढेर गएको छ। यो चाहिँ हिब्रू भाषामा, ग्रिक भाषामा रोमन न्युमरल्सहरू लगाएर चाहिँ विभिन्न किसिमको चाहिँ सजेसन्सहरू तिनीहरूले लिएर आएको छ। यी the very variety of suggestions however and unlikely है unprecedented suppositions that someone would rise from the dead to take active part of the earthly affairs leave serious question as to all this imaginative explanation. यसकारण चाहिँ यी सबै किसिमका अड्कल काट्ने कामहरूदेखि लिएर परिकल्पना गर्ने कामहरूदेखि लिएर जो मान्छे मरिसकेको छ तिनीहरू फेरि बिउतेर आउनेछन् भन्ने सोचहरू र विचारहरूलाई जोडेर जसरी 666लाई तिनीहरूले व्याख्या गर्न खोजिरहेको छ, यो सब व्याख्याहरू चाहिँ गलत हो। तपाईँ भ्रममा नपर्नु होला। यी दिनहरूमा तपाईँले प्रकाशको पुस्तकको विभिन्न किसिमको अर्थहरू खोल्ने मानिसहरू चाहिँ तपाईँले फेसबुकमा देखिरहनु भएको छ होला, युट्युबमा तपाईँले देखिरहनु भएको छ होला। यसकारण चाहिँ तपाईँले एकदम ध्यान दिएर सुन्नु होला। म यहाँ जे कुरो सिकाउँदैछु, यो चाहिँ मैले जे कुरो विश्वास गर्छु त्यही कुरो म तपाईँलाई सिकाइरहेको छु। यसकारण तपाईँले विभिन्न व्यक्तिहरूबाट तपाईँले सुनिराख्नु भएको होला। यहाँनिर सानो एउटा गल्ती भयो भने चाहिँ तपाईँले ठुलो त्यसको चाहिँ परिणाम भोग्नुपर्ने हुन्छ। यसकारण चाहिँ तपाईँले राम्रोसँगले विचार गर्नुहोस्। एन्टिक्राइस्ट यो हो, त्यो हो भनेर तपाईँले र मैले अहिले चाहिँ यसको चाहिँ परिकल्पना गर्नु पर्दैन, अड्कल काट्नु पर्दैन। किनभने जबसम्म त्यो दिन र त्यो घडी र त्यो समय आउँदैन, तबसम्म चाहिँ कुनै पनि मूल्यमा चाहिँ त्यो छाप के हो भन्ने कुरो चाहिँ हामी बुझ्न सक्दैनौँ। यूहन्नाले के भनेछ, ती कुराहरू हामी बुझ्नेछौँ, त्यसपछि हामी सक्नेछौँ। हेर्नुहोस् न, यूहन्नाले के भनेछ? What then does John mean? है, यूहन्नाले के भन्नु खोजेको छ भन्दाखेरि हेर्नुहोस् न, the word calculate है, ग्रिक वर्डमा यो फेसफिस भन्ने शब्द प्रयोग, टु काउन्ट, टु कम्प्युट है, टु रेकोन। यही शब्द चाहिँ तपाईँले लुकाको सुसमाचार 14 अध्यायको 28 पदमा पनि तपाईँले त्यहाँनिर भेटाउनुहुनेछ। एकचोटि मात्रै नयाँ करारमा प्रयोग गरेछ र यहाँ चाहिँ अर्को चाहिँ कहाँ प्रयोग गरेछ भन्दाखेरि चाहिँ यो चाहिँ 13 अध्यायको 18 पदमा यो शब्द प्रयोग गरेछ। This word was used of calculating numerical values of word or number or voting or vote in the sense of resolve to do something. कुनै पनि कार्यहरू गर्नका निम्ति चाहिँ गन्ती गर्दाखेरि चाहिँ प्रयोग गर्ने यो एउटा शब्द हो। यसकारण चाहिँ मानिसले चाहिँ यसलाई चाहिँ गलत प्रकारले प्रयोग गरेर चाहिँ के गरेछ त भन्दाखेरि चाहिँ विभिन्न शब्दहरूलाई लिएर चाहिँ त्यसको नम्बरलाई छानेर चाहिँ अनि 666 निकालेको कारणले गर्दा चाहिँ विभिन्न व्यक्तिहरूलाई तिनीहरूले के गरेछ त, आरोप लगाएछ, एन्टिक्राइस्ट त्यही हो भनेर, 666 ल्याउने व्यक्ति त्यही हो भन्ने कुराहरू। But it also meant to calculate the order to arrive the value है। यो चाहिँ एउटा विशेष किसिमको गणना गरेर चाहिँ ठिक के अरे बिन्दुमा आइपुग्नको निम्ति पनि यो चाहिँ प्रयोग गरेको। जस्तै हामी लेबीको पुस्तक 27 अध्यायको 23 पदमा हामी यो कुरो भेटाउँछौँ, where this word is used in the LXX translation of the Old Testament Hebrew, अथवा यो चाहिँ जसरी ओरिजिनल हिब्रू भाषाबाट चाहिँ ग्रिक भाषामा अनुवाद गरेको छ र जो चाहिँ जसलाई चाहिँ एलएक्सएक्स बाइबल भनिन्छ अथवा सेप्टुजेन्ट भनेर पनि भनिन्छ, त्यो बाइबलमा चाहिँ त्यो शब्द प्रयोग गरेको। यसकारण चाहिँ in modern Greek it means to observe, अथवा यो अहिले जति पनि हामीले आधुनिक ग्रिक भाषाहरू प्रयोग गर्छौँ त्यसमा चाहिँ के छ, अब्जर्भ भन्ने अथवा त्यसलाई ध्यान दिनुपर्ने कुराहरूमा शब्दमा प्रयोग गरेको छ। यसको the best solution अब के हो त, यसको उत्तम समाधान के हो त है, एकदम साधारण छ, यो चाहिँ सिम्पल हो है। अन्त फर्स्ट हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ है, कहीँ पनि भाषा है, यो चाहिँ कोही पनि है, कोही पनि हुने, कोही पनि भाषाबाट चाहिँ जोडिने माध्यम प्रयोग गरिएको छ। हेर्नुहोस् है त, first, nowhere else does use grammatic as method. यस कुनै पनि ठाउँमा चाहिँ यूहन्नाले, कुनै पनि ठाउँमा यूहन्नाले चाहिँ यो चाहिँ भाषाबाट चाहिँ यो सङ्ख्या जोडिनुपर्छ भन्ने कुरो कहीँ पनि उसले उल्लेख गरेको छैन। जसरी अहिले मानिसहरूले चाहिँ J for 9, E for 5, होइन, W for 24, त्यसरी जसरी मानिसहरूले क्यालकुलेट गरेर चाहिँ 666लाई र एन्टिक्राइस्टलाई देखाउन खोजिरहेको छ, यूहन्नाले त्यसरी कहिले पनि हेर्नुहोस् न भाषाको है, कुनै पनि भाषाको माध्यमबाट चाहिँ है त्यो जोड्ने काम अथवा प्रयोग गरेको छैन। Nowhere else John does use है gematria as a method है, उसले मेथडको रूपमा युज गरेको छैन। But he regularly uses the number symbolic and specially the number 7. यसकारण तर निरन्तर रूपले यूहन्नाले के गरेको छ त, कुनै पनि अङ्कलाई साङ्केतिक भाषामा मात्रै उसले प्रयोग गरेको छ अथवा साङ्केतिक रूपमा मात्रै उसले प्रयोग गरेको छ है गरे। जस्तै विशेष 7को अङ्क हेर्नुहोस् न, यहाँनिर तपाईँले घरिघरि प्रकाशको पुस्तक भेटाउनु चाहिँ सात आत्मा, परमेश्वरको सात आत्माहरू भनेको छ, सातवटा मण्डलीहरू भनेको छ, सातवटा छापहरू भनेको छ, सातवटा तुरहीहरू भनेको छ, सातवटा चाहिँ कचौराहरू भनेको छ, 24वटा धर्मगुरुहरू भनेको छ, 1,44,000 छाप लगाइएका मानिसहरू भनेको छ, छवटा है ढुङ्गाको घ्याम्पाहरू भनेर यूहन्नाको सुसमाचार 2 अध्यायको 6 पदमा लेखेको छ। यसकारण चाहिँ यूहन्नाले जब यो 666 भन्ने जुन शब्द प्रयोग गरेको छ, त्यो चाहिँ उसले कहीँ पनि यो चाहिँ यसरी जोड्नुपर्छ, कुनै पनि भाषा मिलाएर चाहिँ जोड्नुपर्छ भनेको छैन त्यहाँनिर है। उसले चाहिँ स्पष्ट रूपले के भनेको छ, उसले चाहिँ कसरी प्रयोग गरेको छ, यो चाहिँ एउटा चाहिँ साङ्केतिक भाषामा मात्रै प्रयोग गरेको छ र त्यसको चाहिँ अरू कुराहरूमा त्यसले चाहिँ प्रयोग गरेको छैन। यसकारण चाहिँ हामीले यहाँ पनि पढ्न पाउँछौँ होइन, यो प्रकाशको पुस्तक 15 अध्यायको 2 पदमा त्यहाँनिर चाहिँ यहाँनिर हामी के पढ्न पाउँछौँ भन्दा यहाँनिर चाहिँ we read है, and those who had come from victorious from the beast, अथवा त्यो पशुबाट विजयी पाएर आउने व्यक्तिहरू है, from the his image, from the number of his name, it's not simply from his mark but from the number. यसकारण हामीले के बुझ्नु पऱ्यो भने छापभन्दा पनि यहाँनिर चाहिँ अङ्क र सङ्ख्यासँग चाहिँ एकदमै सम्बन्धित छ भन्नु खोजेको। अन्तिममा अब हामी त्यसमा है, then what in scripture 7 is the number of perfection. त्यसमा के हो त भन्दाखेरि चाहिँ हामीले बाइबललाई राम्रोसँगले अध्ययन गर्दाखेरि चाहिँ 7 अङ्क चाहिँ के हो त, एउटा चाहिँ विशुद्ध अथवा त्यो चाहिँ एउटा सिद्ध एउटा चाहिँ अङ्क हो भन्ने कुरा। 8 is the number that which is new है। यसमा 8 चाहिँ के हो त, त्यो चाहिँ नयाँ अङ्क हो है।
है। 3 चाहिँ के हो त? 3 चाहिँ त्रिएक परमेश्वरको बारेमा घरिघरि त्रिएक परमेश्वर, त्रिएक परमेश्वर भनेका 3 चाहिँ पवित्र परमेश्वर र पुत्र प्रभु येशू ख्रीष्ट, पवित्र आत्मा, त्रिएक परमेश्वरसँग चाहिँ जोडिएको छ। 6 चाहिँ के हो भन्दाखेरि चाहिँ मान्छेको नम्बर हो। यसकारण किनभने मानिसलाई चाहिँ परमेश्वरले छैटौँ दिनमा बनाउनु भयो। यसकारण चाहिँ यो चाहिँ मानिसको नम्बर। यसकारण यो 6 नम्बर चाहिँ कहिले पनि 7 नम्बर हुन सक्दैन, किनभने यो चाहिँ 6मा नै सीमित छ। यसकारण चाहिँ 6 is the number of man which fall short of the number है, नम्बर। यसका यो 6 नम्बर चाहिँ 7 नम्बरसँग कहिले पनि हुन सक्दैन। सातौँ दिनमा चाहिँ प्रभु परमेश्वरले के गर्नुभयो त? उहाँले पुरा रूपले उहाँले चाहिँ विश्राम लिनुभयो। त्यो चाहिँ परमेश्वरको नम्बर हो, त्यो चाहिँ सिद्ध नम्बर हो। तर परमेश्वरले मानिसलाई चाहिँ छैटौँ दिनमा बनाउनु भयो। यसकारण यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दा man was to work 6 days and rest on the seventh day, which portrays the salvation and the provision of God and salvation which man cannot attain by his work because all have sinned and come short of the glory of God. है त। यसकारण चाहिँ मानिसले 6 दिनसम्म काम गर्नुपर्ने थियो र सातौँ दिनमा चाहिँ आराम गर्नुपर्ने थियो। यसले के देखाउँछ भन्दाखेरि चाहिँ मानिसलाई चाहिने जति पनि अनुग्रह, कृपा र खाँचो आवश्यकताहरू परमेश्वर आफैले नै जुटाउनुहुन्छ। मुक्ति भन्ने कुरो चाहिँ परमेश्वरबाट मात्रै आउँछ है, किनभने मानिस चाहिँ सिद्ध छैन है, मानिस सिद्ध छैन, मानिस चाहिँ असिद्ध, मानिस चाहिँ पुरै इन्कम्प्लिट छ, मानिस चाहिँ पुरा कम्प्लिट छैन, सिद्ध छैन भन्ने कुरो बताए। किनभने सबै मानिसले पवित्र परमेश्वरको विरुद्धमा पाप गरेका छन् र परमेश्वरको महिमासँग पुग्नको निम्ति चुकेका छन् भन्ने कुरो चाहिँ रोमी 3 अध्यायको 23 पदले हामीलाई बताएको छ। यसकारण यूहन्नाले के भनेको छ हेर्नुहोस् त, 18 पदमा बुद्धिमत्ता यसैमा छ। हेर्नुहोस् त, 18 पदमा यूहन्नाले यही भनेको छ, बुद्धिमत्ता यसैमा छ। कहाँ छ है त? अब अर्को प्रश्न आउँछ, कहाँ छ त भन्दाखेरि चाहिँ यूहन्नाले भनेको छ है, यूहन्नाले भनेका कुराहरूमा छ। बुद्धिमत्ता कहाँ छ भन्दा यूहन्नाले भनेका कुराहरूमा छ। कहाँ छ भन्दाखेरि चाहिँ यूहन्नाले भनेका कुराहरूमा छ। हेर्नुहोस् त, कसले भन्दाखेरि चाहिँ कसले यो कुराहरू बुझ्छ? बुझ्नुभयो त? कसले यो कुराहरू बुझ्छ? Who will understand भन्दाखेरि चाहिँ जसको समझ छ अथवा आत्मिक बुझाइ छ, जसले बाइबलको ज्ञान पाएको छ, त्यसले मात्रै बुझ्छ। यसकारण बाइबल राम्रोसँगले नपढ्ने मान्छेहरूले है, अआत्मिक मान्छेहरूले यी कुराहरू बुझ्न सक्दैन। यसकारण त्यहाँनिर एकदम स्पष्ट रूपमा बताएको छ कि यूहन्नाले के भनेको छ भन्दाखेरि चाहिँ बुद्धिमत्ता यसैमा छ, जोसँग चाहिँ है बुद्धि छ अथवा बुद्धिमत्ता यसैमा छ। कहाँ छ त्यो बुद्धिमत्ता भन्दा यूहन्नाले भनेको कुराहरूमा। कसले बुझ्छ यो कुराहरू भन्दा जोसँग समझ छ, जससँग डिसर्निङ स्पिरिट छ है, जोसँग चाहिँ बाइबलीय ज्ञान छ, तिनीहरूले चाहिँ यो कुरा बुझ्छ। In doing that which John counsels men to do, who भन्दाखेरि चाहिँ कसले भन्दाखेरि चाहिँ यूहन्नाले भनेको कुरा है, जसको समझ छ भन्ने कुरा यहाँ एकदम स्पष्ट बताएको छ। Spiritual or the biblical understanding. Then what are we to do? त्यसो भने अब हामी के गर्ने त भन्दाखेरि चाहिँ त्यसको सङ्ख्या अथवा आत्मिक अर्थ चाहिँ मानिसको सङ्ख्या हो। हेर्नुहोस् है, एकदमै स्पष्ट रूपले बताइरहेको छ त्यहाँनिर चाहिँ त्यसको सङ्ख्या चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसको चाहिँ आत्मिक अर्थ चाहिँ के हो भन्दा त्यो चाहिँ मानिसको सङ्ख्या हो भन्ने कुरो बताएको छ। Number or evaluate spiritual meaning of the number of the beast which John says the number of man. है, स्पष्ट रूपले त्यहाँनिर बताएको छ। यसकारण यो 666 को अर्थ के हो त अथवा त्यसको महत्त्व के हो त? What is the significance and the meaning of the 666? 666 को महत्त्व र त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ यहाँनिर बताएको छ, त्यसले आफैलाई परमेश्वर भनी दाबी गरे तापनि त्यो कदापि बन्न सक्दैन। यसकारण यो 666 हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ त्यो पहिलो पशु एन्टिक्राइस्टले, जसलाई अजिङ्गरले सबै किसिमको हक र अधिकार दिन्छ, त्यसले आफूले आफूलाई देउता ठानेको छ, त्यसले आफूले आफूलाई परमेश्वर भनेर त्यसले घोषणा गरेको छ, तर त्यो कुनै पनि मूल्यमा त्यो चाहिँ परमेश्वर हुन सक्दैन भन्नु खोजेको, किनभने त्यसको अङ्क चाहिँ कति छ? 6 मात्रै छ। त्यो 7 कहिले पनि हुन सक्दैन है। त्यो चाहिँ छैटौँ दिनमा बनाएको र सातौँ दिनमा चाहिँ त्यसले पवित्र परमेश्वरको आराधना गर्नको निम्ति बनाएको मानिसलाई। तर मानिस चाहिँ यहाँनिर के भएको छ? दुष्ट शैतानले चाहिँ है ऊ माथिदेखि तलसम्म चाहिँ ऊ झलल बल्ने भएको कारणले गर्दाखेरि चाहिँ सबै मानिसले उसलाई वाह वाह स्वर्गमा गरेको कारणले गर्दाखेरि चाहिँ ऊ के भन्छ? घमण्डले फुल्यो। यसकारण चाहिँ उसले परमेश्वरलाई दिनुपर्ने महिमा उसले आफूले लिनु खोजेको कारणले गर्दाखेरि यो वर्षौँ वर्षदेखि उसले पर्खेको कारणले गर्दाखेरि चाहिँ उसले पछिल्लो 3.5 वर्षको त्यो 7 वर्षको महासङ्कष्टमा चाहिँ त्यसले आफ्नो इच्छा पुरा गर्नेछ। यसमा त्यो परमेश्वर हुन खोजिरहेको छ, तर वास्तवमा त्यो कुनै पनि मूल्यमा परमेश्वर हुन सक्दैन। Though the beast claims to be God, he is not है। अर्को कुरा हामी के बुझ्नु, त्यो केवल मानिस हो तर शैतानले चलाएको व्यक्ति है त। त्यो चाहिँ को हो? एन्टिक्राइस्ट को हो भन्दा त्यो चाहिँ एउटा मानिस मात्रै हो, तर त्यो चाहिँ को केले भरिएको छ? पुरै दुष्ट शैतानको शक्तिले भरिएको छ अथवा शैतानले चलाएको व्यक्ति हो भन्ने कुरा, जुन कुरा हामी 13 अध्यायको 4 पदमा हामी भेट्छौँ र हामी पढाउँदै थियौँ। 13 अध्यायको 4 पदमा हामी राम्रोसँगले हामी पढाउँदैनौँ।
मानिसहरूले अजिङ्गरको पूजा गर्थे, किनकि त्यसले आफ्नो अधिकार पशुलाई दिएको थियो।
ल भइहाल्यो है त। अजिङ्गरको पूजा गर्थे किनभने त्यसले सारा अधिकार कसलाई दिएको छ? त्यो पशुलाई दिएको छ। यसकारण चाहिँ त्यो चाहिँ केवल मानिस मात्र हो, तर त्यो चाहिँ शैतानले भरिएको व्यक्ति हो। यसकारण चाहिँ यहाँ हेर्नुहोस् है, he is far short of the deity of the Lord Jesus Christ. त्यो कुनै पनि मूल्यमा प्रभु येशू ख्रीष्ट जस्तो हुन नै सक्दैन। हेर्नुहोस् है त, यहाँनिर तपाईँले 3 सिक्सेस होइन, मे इन्क्लुड, यसमा तिनवटा छ छ भनेको चाहिँ को को हो भन्दाखेरि चाहिँ पहिलो छ को हो, त्यो चाहिँ अजिङ्गर हो। दोस्रो छ को हो भन्दाखेरि चाहिँ त्यो चाहिँ को हो? एन्टिक्राइस्ट हो। तेस्रो छ भने चाहिँ को हो? सिक्स भने चाहिँ को हो भन्दाखेरि त्यो चाहिँ झुटो अगमवक्ता। यसकारण चाहिँ तिनवटा छहरू छ। हेर्नुहोस् है, यिनीहरूले चाहिँ त्रिएक परमेश्वरलाई चाहिँ यिनीहरूले के दिन खोजिरहेको छ? चुनौती दिन खोजिरहेको छ। यसकारण चाहिँ यहाँनिर चाहिँ को भएको छ त भन्दाखेरि चाहिँ शैतानको यो तिनवटा कुराहरू छ, छ, छ। हेर्नुहोस्, यहाँ चाहिँ स्पष्ट रूपले उल्लेख गरेको छ। यसकारण चाहिँ शैतान चाहिँ परमेश्वर पिता हुन खोजेको छ है। यसकारण चाहिँ एन्टिक्राइस्ट चाहिँ पुत्र प्रभु येशू ख्रीष्ट हुन खोजेको छ र झुटो अगमवक्ता चाहिँ पवित्र आत्मा हुन खोजेको छ। यसकारण चाहिँ मानिसहरूको अगाडि जसरी बाइबलमा परमेश्वरले आफूलाई जुन प्रकारले प्रस्तुत गर्नुभएको छ है, उहाँ देखा पर्नुभएको छैन, पिता परमेश्वर देखा पर्नु भएको छैन, यहाँ पनि दुष्ट शैतान देखा परेको छैन। उसले सम्पूर्ण अधिकार कसलाई दिएको छ भन्दाखेरि चाहिँ एन्टिक्राइस्टलाई दिएको छ। जसरी परमेश्वर पिताले देखा पर्नु भएको छैन, उहाँले सम्पूर्ण हक र अधिकार उहाँले पुत्रलाई दिनुभएको छ। येशू ख्रीष्टले घरिघरि त्यही भन्नुभएको छ, म पिताबाट आएको हुँ, म पिता बिना म केही पनि गर्न सक्दिनँ। त्यस्तै प्रकारले एन्टिक्राइस्टले पनि त्यही नै भनेछ है, म पिताबाट आएको हुँ, म आफ्नो हक र अधिकार के गरेको छैन, किनभने उसको सम्पूर्ण हक र अधिकार कसले दिएको छ? दुष्ट शैतानले दिएको छ। अनि अर्को कुरा है, पवित्र आत्मा, जसरी प्रभु येशू ख्रीष्टले भन्नुभयो, म गइसकेपछि म पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ र उहाँले मैले तिमीहरूलाई सिकाएका कुराहरू, तिमीहरूले बिर्सेका कुराहरू पवित्र आत्माले तिमीहरूलाई प्रकाशमा ल्याउनुहुनेछ भनेको। त्यस्तै प्रकारले चाहिँ यो एन्टिक्राइस्टको एसिस्टेन्ट अथवा यो झुटो अगमवक्ता चाहिँ पुरै एन्टिक्राइस्टलाई साथ दिनको निम्ति उसले जे जे भन्छ उसले त्यही त्यही भन्छ। यसकारण चाहिँ यहाँनिर चाहिँ त्रिएक पवित्र त्रिएक परमेश्वरलाई चुनौती दिनको निम्ति दुष्ट शैतान आफै चाहिँ पिताको भूमिका खेलिरहेको छ र एन्टिक्राइस्ट है ले चाहिँ ख्रीष्ट है त्यो चाहिँ ख्रीष्टको भूमिका खेलिरहेको छ र अर्को त्यो झुटो अगमवक्ता चाहिँ पवित्र आत्माको भूमिका खेलिरहेको छ। But they all है, but they all fall infinitely short of the triune God. तर तिनीहरू कुनै पनि मूल्यमा चाहिँ त्रिएक परमेश्वर, पवित्र परमेश्वर कहाँ त्यो लेभलमा पुग्न सक्दैन। किनभने तिनीहरूको नम्बर के छ त? 666 मात्रै छ। जति नै छ छ छ छ छ छ छ छ जतिवटा छ, 1 करोड छ बनाए तापनि त्यो चाहिँ 7 बन्न सकिँदैन। हेर्नुहोस् है त, तिनवटा छ छ, जतिवटा छ बनाए तापनि तिनीहरू चाहिँ 7 7 7 7 हुन सक्दैन। हेर्नुहोस्, किन परमेश्वरको अङ्क चाहिँ कति हो? 7 नम्बर। त्यो चाहिँ पर्फेक्ट नम्बर हो। त्यो ठाउँमा चाहिँ कुनै पनि मूल्यमा पुग्न सक्दैन। मानिसको सङ्ख्या चाहिँ कति हो? 6। 6भन्दा ऊ बढ्नै सक्दैन मानिस। यसकारण हेर्नुहोस् न, जति नै छवटा बनाए तापनि है, हेर्नुहोस् न, जति नै यी गणित अनुसार 6 6 6 6 6 मिलाए तापनि त्यो 7 कहिले पनि हुन सक्दैन। 7मा त्यो कहिले पनि पुग्नै सक्दैन। हेर्नुहोस् है त, कहिले पनि त्यो पुग्नै सक्दैन। यसकारण चाहिँ त्यो जहिले पनि के छ, एक चाहिँ घटी नै छ, त्यो चाहिँ सानो नै छ है। यसकारण चाहिँ हामी के बुझ्नु, the point is that this man and his system can never do that which God has promised. भन्नुको अर्थ चाहिँ यसले यही देखाउँछ अथवा जनाउँछ कि मानिस र त्यसले बनाएको व्यवस्थाले कहिले पनि परमेश्वरको प्रतिज्ञालाई भेटाउने छैन। जस्तै उदाहरणको लागि हेर्नुहोस् त, मानिसले के गरेछ त्यति बेला त्यो झुटो अगमवक्ताले शान्तिको आश्वासन दिनेछ है, तर त्यसले के गरेछ? युद्धहरू मात्रै गर्नेछ है, मानिसलाई साँचो शान्ति दिन सक्ने छैन। त्यसले जीवन दिन्छु भनेको हुन्छ, तर त्यसले मान्छेलाई मारेको मारेको विभिन्न है धेरै मानिसहरूलाई मार्नेछ है, त्यसलाई नपुज्नेलाई मार्नेछ, अरू मानिसहरूलाई मार्ने। त्यसले स्वतन्त्र ल्याउँछु भनेर, लिबर्टी ल्याउँछु भनेर त्यसले घोषणा गरेको हुन्छ, तर त्यसले मानिसलाई के गर्छ? बन्धनमा राख्छ। त्यसले छाप लगाएर चाहिँ त्यसको रिमोट कन्ट्रोलमा त्यसले चलाउन चाहन्छ। त्यसले चाहिँ मानिसलाई खुसी दिन्छु भनेको हुन्छ, आनन्द दिन्छु भनेको हुन्छ, तर मानिसलाई त्यसले दुःखै दुःख मात्रै दिन्छ, एकदमै है घिनलाग्दो परिस्थिति। यसकारण त्यसले मानिसहरूलाई चाहिँ एउटा महत्त्वपूर्ण कुरा दिन्छु भनेको हुन्छ, तर त्यसले के ल्याउँछ त? त्यसले चाहिँ but brings the loss and true meaning of the purpose. मानिसहरूको महत्त्वलाई भन्दा पनि मानिसको साँचो जीवनको अर्थपूर्ण कुरालाई चाहिँ त्यसले चाहिँ ल्याउँदैन। यसकारण चाहिँ जसरी आइरेनियसले प्राचीन संसारमा जे कुरो भनेको हेर्नुहोस् है त, as the ancient church father Irenaeus proposed, the number may indicate that the beast is the sum of है, यहाँ लेखेको छ त्यो सङ्ख्याले त्यो पशुको 6000 वर्षसम्म भएको सबै किसिमको धर्म त्यागको शक्तिलाई जनाउँछ, जस्तै अधार्मिकता है, सबै किसिमको दुष्टता, सबै किसिमको छल र सबै किसिमको झुटो अगमवाणीहरू। विगत 6000 वर्षसम्म 6000 वर्षसम्म दुष्ट शैतानले जति पनि यो पृथ्वीमा घिनलाग्दो कामहरू, छलको काम गर्छ, अपवित्रता कामहरू गर्छ, अधर्मिता काम गर्छ, यी सबै कुराहरूलाई चाहिँ जनाउँछ भन्नु खोजेको। The number may indicate है, त्यसको जुन सङ्ख्या छ 666, त्यसले यो 6000 वर्षसम्म र अब फेरि गर्ने जति पनि जबसम्म प्रभु आउनु तब गर्ने सबै अधर्मीहरूलाई जति पनि अशुद्ध कुराहरू छ त्यसले चाहिँ त्यो कुराहरूलाई जनाउँछ भन्ने कुरा। हेर्नुहोस् न, 3वटा 6 6ले सबै किसिमको विगतमा भएको, वर्तमानमा भएको र भविष्यमा आएर त्यो पशुको व्यवस्थामा टुङ्गिने दुष्टतालाई जनाउँछ। हेर्नुहोस् न, विगत जति पनि 6000 वर्षसम्म जति पनि दुष्टको कामहरू भएको छ र वर्तमानमा जति पनि भइरहेको छ र भविष्यमा जति पनि हुनेछ र त्यो चाहिँ त्यो पशुसँग र त्यो पशुको व्यवस्थासँग आएर टुङ्गिनेछ। त्यसले चाहिँ यो कुरालाई देखाउँछ भन्ने कुरो चाहिँ हामीलाई आइरेनियसले हामीलाई सिकाउनु भएको छ। यो 13 अध्यायमा 7 वर्षको सङ्कष्टको चरित्र कस्तो हुन्छ भनी पनि उल्लेख गरेको यो 666ले चाहिँ हामीलाई यो पनि सङ्केत दिएको छ कि त्यो 7 वर्षको डरलाग्दो र भयानक है चरित्र कस्तो हुन्छ भन्ने कुरो यो 666ले बताएको छ। It's the time of slavery. हेर्नुहोस् न, त्यति बेला सबै मानिसहरूलाई त्यसले वशमा राख्नेछ, तिनीहरूलाई कैदी बनाउनेछ, तिनीहरूलाई पुरै रूपले कमालो बनाउनेछ, त्यसले आफ्नो छाप लगाएर त्यसले जबरजस्ती त्यसलाई पुज्न लगाउनेछ है। त्यति बेला ईश्वर निन्दा हुनेछ, धर्म त्याग हुनेछ र त्यो पुरै शैतानको सम्पत्ति हुने। जति पनि त्यो 3.5 वर्षको पछिल्लो भागमा चाहिँ सबै शैतानको हरेक कुराहरू। यसकारण let us thank God that we have the blessed hope of the rapture. यसकारण हामीले के गर्नु पर्यो, यी सबै कुराहरू देख्नु पर्दैन हामी विश्वासीहरूले। यसकारण हामीले चाहिँ तीतस 2 अध्यायको 13 पदमा लेखे अनुसार चाहिँ हाम्रो चाहिँ के छ, धन्यको आशा छ, किनभने उहाँ आउँदै हुनुहुन्छ हामीलाई लिनको निम्ति। र त्यसको लागि चाहिँ हामी के हुनु पर्यो त, पूर्ण रूपले हामी तयारी हुनु पर्यो। र अर्को कुरो चाहिँ हामीले के बिर्सिनु भएन भन्दाखेरि चाहिँ हामीले चाहिँ के बिर्सिनु भन्दाखेरि चाहिँ यो संसारको लागि एउटै मात्र उपाय छ है, एउटै मात्र उपाय र आशा छ, त्यो हो प्रभु येशू ख्रीष्ट। यसकारण हामीले हाम्रो जिम्मेवारीलाई बिर्सिनु हुँदैन। यो संसारको मानिसहरूलाई यो सबै किसिमको डरलाग्दो र घिनलाग्दो र दुष्ट शैतानको चाल र पन्जाबाट हामीले छुटाउने हो भनेदेखि चाहिँ हाम्रो मुख्य जिम्मेवारी भनेको के हो, मानिसहरूलाई सुसमाचार सुनाउनु। यसकारण चाहिँ स्वर्गमुनि मानिसहरूको बिचमा मुक्ति पाउनको निम्ति अरू कुनै पनि विकल्प छैन, अरू कुनै पनि उपाय छैन। येशू ख्रीष्ट मात्र एउटा उपाय हुनुहुन्छ जो हाम्रो पापको निम्ति मारिनु भयो, गाडिनु भयो र तेस्रो दिनमा मृत्युलाई र दुष्ट शैतानलाई जितेर उहाँ सदाको निम्ति बिउँतनु भएको छ। र उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर तिनीहरूलाई पवित्र परमेश्वरले ख्रीष्ट येशूमा विश्वास गरेको कारणले तिनीहरूले अनन्त जीवन पाउनेछ। र येशू ख्रीष्ट मात्रै यो सारा संसारको एकमात्र आशा हुनुहुन्छ। यसकारण यो जस्तो डरलाग्दो परिस्थिति अब देखा पर्नेछ, मण्डली उठाइ लगिसकेपछि जसले येशू ख्रीष्टलाई विश्वास गरेको छैन तिनीहरू त्यो जाकिनेछ र जसले येशू ख्रीष्टलाई चिनेर पनि तिनीहरू बिर्सेर संसारको माया मोहमा तिनीहरू एकदमै पुरै रूपले फँसेको छ, ती मानिसहरू पनि छोडिन्छ। यसकारण चाहिँ हामी होसियारी हौँ, हामी आफूलाई परिवर्तन गरौँ र प्रभुमा फर्केर आउँ। हुन्छ, परमेश्वरले तपाईँ हामी सबैलाई आजको यो वचनबाट आशिष दिएका हुन्। जय मसीह।